चेपिङ डाँडा। यहाँ पनि एउटा नयाँ घरको निर्माण भएछ भर्खरै। कसले बनाउनु भयो खासै जानकारी चाहिँ भएन। ल ठ्याक्कै अब तेर्सो रोडमा आइपुगेको छ, मोटरेबल बाटो। अब यहाँबाट चाहिँ म निगुरेतिर लाग्नेछु। फर्केको छ, अब जाने उता निगुरेतिर लागेको। कता यता आउनुभयो त? कसले घर बनाएको? ए यहाँ तल बस्ने। ए हस्ते माइला भन्थ्यो होइन, उसको छोरा साइला। ए ल ल, आइपुग्यो अब तेर्सो बाटोमा, बाइक राखिएको ठाउँमा। यो घर चाहिँ हाम्रो कुमारी बाउ काकाको, पर देखेको गणेश गुरुङ, गणेश दाईहरूको घर। त्यो माथिल्लो गोक्ते दाईहरूको थियो, अलिकति सानो देखिएको छ। पातल घर केशु आमाको, माथिल्लो गोपी छ्यामाको, यस्तै छ चाम्लादाङ। ल पारी जौले गाउँ, पारीबाट आएको आज चाहिँ। यहाँ बिचमा ग्याप देखिएको ठाउँ, ठ्याक्कै यो ग्यापबाट आएको बिहान यहाँबाट यहाँ आइपुग्यो। अब जाने ठाउँ चाहिँ ठ्याक्कै यहाँबाट तेर्सो हुँदै यो पहिरोको टाउको हो, यहाँबाट ठ्याक्कै चट्ट गएपछि यहाँ चाहिँ निगुरे डाँडा पुगिन्छ। यहाँ बस्ने आज है त। हलायो डाँडा पारी सेतो देखेको चाहिँ पहिरोको टाउको भलायो डाँडा। यहाँ अब पातलबारी मासतिर अलैँची खेती राम्रो छ जे होस्, अलैँची खेती चाहिँ हाम्रो साथीभाइ इष्टमित्रहरूको। यो चाहिँ पहिरोको टाउको ठ्याक्कै यहाँसम्म चाहिँ चाम्लादाङबाट पारीबाट निकै उकालो बाटो, बाइकलाई एक नम्बर गियरमा मात्रै कुदाउनु पर्ने अवस्था रहेको थियो। जसोतसो यहाँ टपमा आइपुगेको छु। यहाँबाट अगाडि भने राम्रो बाटो रहेको छ। चौतारा फलाइचा पनि बनाउनु भएको छ यहाँ। स्वर्गीय पिता बिर्खबहादुर नरिमाया जोगी परिवारहरूले बनाउनु भएको छ चौतारा फलाइचा। यहाँदेखि अगाडि चाहिँ पहिले पनि अलि सम्म परेको जग्गा, बाटोहरू अलिकति सहज नै छ, सहज नै रहेको छ। पर देखिएको गाउँ चाहिँ अब निगुरे हो। यहाँ वर यो जोगी माइला दाईको घर हो। उहाँहरू पनि बसाइ गइसक्नुभयो होला सायद यहाँबाट। यो जग्गा यो ठाडो खोला भन्छ यहाँ परतिर, ठाडो खोलाको छेउको जग्गा हो। यो चाहिँ मेरो जेठी फुपूको छोराहरूको जग्गा, माइला काइला कान्छा दाईहरूको रहेको छ। अहिले अलिकति जङ्गल जस्तै देखिएको छ, अम्लिसो खेती गरिएको रहेछ, राम्रो छ जे होस्। यो यहाँ चाहिँ देवी थान रहेको छ, धेरै पुरानो देवी थान हो। देवीहरूप्रति म नमन गर्दछु। यो बाटो पहिले पनि यहीँ बाटो थियो, गोरेटो बाटो भने अहिले चाहिँ यो मोटरेबल बाटो भएको छ। बाटो जस राम्रो छ, तेर्सो छ, सम्म परेको जमिनहरू छ जे होस्, बाटो राम्रो छ। यहाँ आवत जावत गर्ने आज शनिबारको दिन भए पनि चाम्लादाङदेखि यहाँसम्म आइपुग्दाखेरि यो पैदल हिँड्दाखेरि लगभग 1 घन्टाको डिस्टेन्स हो। यहाँसम्म आइपुग्दाखेरि एकजना पनि मान्छे मैले भेटिनँ। पहिले यहाँ शनिबारको दिन कम्तीमा पनि 100 जनाको सङ्ख्यामा चाहिँ बेलुका दिङ्ला बजार भरेर फर्कनेहरू गीत गाउँदै, नाच्दै, गफ गर्दै, एक आपसमा भलाकुसारी गर्दै, रमाइलो गर्दै एक किसिमको एउटा माहौलमा टुक्रे बजारहरू भनिन्छ, बिचमा लाग्ने घुमाउने चौतारा, कामी चौताराहरूमा केही पेय पदार्थहरू, जाँड रक्सीहरू, चाना अन्डा, सेलरोटीहरूको परिकारहरूको स्वाद लिँदै फर्किँदै गरेको केही साथीहरू वल्लो छेउ पल्लो छेउ गर्दै फर्किनु भएको भेट्न सकिन्थ्यो भने आज चाहिँ एकजना पनि भेटिनँ। यसमा चाहिँ साह्रै दुःख लाग्यो। अलिकति अगाडि थोरै डिस्टेन्स रहेको छ, भेटिन्छ कि हेरौँ है त। अहिले चाहिँ म यो निगुरे डाँडाको एउटा चोक भनौँ, एउटा जङ्सनमा आइपुगेको छु। यहाँ दुईवटा बाटाहरू छुटिन्छ। यो देखेको यो अगाडि जाँदै गरेको बाटो यो लेफ्ट साइडमा यता माथि सदरमुकाम भोजपुर जानको लागि प्रयोग गरिन्छ। बैदर भन्ज्याङ, तिनतले, सुन्तले हुँदै भोजपुर भने यो यता म आइरहेको छु, जहाँबाट भिडियो खिचिरहेको छु यो बाटो यता चाम्लादाङ हुँदै बैदर भन्ज्याङ पनि जोडिन सकिन्छ भने तल खातम्छा लगायतका म आएका बाटोहरू हो भने यो अगाडि देख्न सकिन्छ। यो बाटो हुँदै चाहिँ हामी निगुरे डाँडा भएर तुङ्गेछा अनि दिङ्ला बजार पुग्न सकिन्छ। दिङ्ला बजारबाट तल सतीघाट अहिले फेरि चल्छ त्यहाँ। सतीघाटबाट पारी तुमलिङटार सहजै पुग्न सकिन्छ। म अस्ति आउँदाखेरि चाहिँ तुमलिङटारबाट चेवा बेसी हुँदै बालवानी भएर मजुवा भएर चाहिँ उता कुदाक काउले गएको थिएँ। कुदाक काउलेदेखि आजको यात्रा रहेको थियो। आज मेरो यात्रा यहीँ निगुरे डाँडासम्म मात्र रहनेछ। यहाँसम्म आइपुग्दासम्म कोही साथीहरू यहाँ बिच बाटोमा चाम्लादाङदेखि यहाँसम्मको बिचमा भेट्न सकिएन, कुनै सवारी साधनहरू पनि भेट्न सकिएन। यसमा चाहिँ अब साह्रै दुःख लागेको छ, एकान्त लागेको छ। यहाँ एउटा गाडी तलतिर गइरहेको देख्न सकिन्छ, यो भोजपुरबाट आएको गाडी हो। यहाँ आएपछि चाहिँ अलिकति गाडीहरू देख्न सकिन्छ, खुसी लागेको छ। अहिले चाहिँ ठ्याक्कै म यो दिङ्ला बजार सरी यो निगुरे डाँडामा आइपुगेको छु। यो चाहिँ यो निगुरे डाँडा हो। यहाँ माथि हाम्रो दिदी आउँदै हुनुहुन्छ, माइली दिदी चिनेको जस्तै लाग्यो, त्यस्तै लागेको छ, झर्दै हुनुहुन्छ। माइली दिदीले के प्रतिक्रिया दिनुहुन्छ है त? ओ दिदी नमस्ते।
अनि कताबाट आएको?
ए घुम्दै घुम्दै चिन्नुभयो?
अनि नबस्ने यता?
बस्नुपर्छ नि, नबसेर हुन्छ यहाँ आइपुगेको मान्छे।
अनि कहाँ आएको त अहिले?
यता यसो घुम्ने नि।
मेरो भाइ त
ल
अनि कतिखेर आएको?
भर्खर आएको, यताबाट आउँदै गरेको चाम्लादाङबाट।
कहाँबाट हो र?
चाम्लादाङबाट।
ए लु आइज लु, ल ऊ आइज,
ल ल ल म अब आउँछु, म भन्दा नि यता आउँछु, म त्यहाँ पनि आउँछु नि।
आइज न।
ए माथिको गाइला दाइ हो क्या?
खै होइन भदरे माइला के फोटो खिचिरहेको मलाई मेरो फोटो खिच र बज्येलाई
ए होइन, ए होइन, ए होइन रहेछ। फोटो खिच्नु पऱ्यो नि त।
जति पाए फोटो खिच।
भेट्दा पनि बोल्ने राम्रो
बोल्छ, बोल्ने मान्छे हो नि त बोल्छ।
सानो सानो नपकाउनु यो
के गर्नु है भाइ, अब यस्तै हो
यस्तै हो भेटघाट, आएको बेला चाहिँ गर्दै गर्नुपर्छ।
जिन्दगीहरू, यस्तै यस्तै गरेर हुर्किनु पर्ने अवस्था हुनु पर्यो। तर ठिकै छ, अब यस्तै हो।
कान्छा दाइले खुट्टा दर चपायो। पहिले हामीले खुब चपाइन्थ्यो, चपाउँदा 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 गएर चपाउन
अझै याद आउँछ।
लोकल कुखुरा काटेर खुट्टा पोलेर दिने, त्यो कहाँ चपाउन सक्छ खुट्टा केटाकेटीले। कान्छा दाइले चपाउँदैछ मजाले।
पिउनेको छैन र।
के होस् अब।
यो दृश्य भोजपुर जिल्ला षडानन्द नगरपालिका निगुरे डाँडाको हो। यहाँ गुरुङहरूको बसोबास को बाहुल्यता रहेको छ। निकै सुन्दर गाउँ, मलाई अत्यन्तै मनपर्ने गाउँ पनि हो यो। धेरै इष्टमित्र आफ्नो आफन्तहरू यहाँ बसोबास गर्नुहुन्छ र आज हिजो आएर आज यहीँ बास बस्यो, हिजो यहीँ बास बस्यो। आज बिहानैको यो दृश्य रहेको छ। मेरो दिदी फुपूको घर, हाम्रो कान्छा दाई। यहाँ चाहिँ भेडागोठ, भेडाहरू। अहिले चाहिँ यो म निगुरे डाँडामा रहेको छु। निगुरे डाँडा। अब यात्रा अलिकति अगाडितिर हुँदैछ। यहाँ पैदल यात्रा बिहानै वाकिङ पनि हुने, यसो ठाउँहरू पनि घुमिने, त्यही भएर अगाडि बढ्दैछु। ठ्याक्कै घुमाउने चौताराबाट, निगुरेको घुमाउने चौताराबाट यता पहिले हाम्रो कान्छी फुपू कुमार गुरुङ फुपूको छोराको कुमार गुरुङ दाईहरू, लोक गुरुङ भाइ प्रवीण गुरुङको घर छेउतिर ठुलो दृश्य अवलोकन गर्दैछु। यहाँ माथि चाहिँ देवीथान रहेको छ। यो जङ्गल यहाँ तलतिर यो बरको रुख, धेरै पुरानो बरको रुख हो यो। यो फुपूहरूले नै रोप्नु भएको हो कि अब फुपू फुपाजुले रोप्नु भएको होला सायद। उहाँहरू बितिसक्नुभयो र पनि यी रुखहरू, यो घरहरू जस्तोको तस्तै रहेको छ। प्रकृति त्यस्तै रहन्छ जति नै वर्षको आयु र भए पनि। हुन त प्रकृतिको पनि पृथ्वीको पनि अनिश्चित उमेर त छैन भन्छन् वैज्ञानिकहरू। फेरि पनि हामी भन्छौँ प्रकृति एउटा निर्जीव नै हो, लामो समयसम्म यसरी नै जस्तोको तस्तै रहन्छ। यहाँ जति पनि सृष्टि संरचनाहरू छन्, यी घरहरू, यो घर, यो पाली सेम जस्तोको तस्तै रहेको छ। उहाँहरूले पनि राम्रो हेरविचार गर्नुभएको छ, संरक्षण गर्नुभएको छ। खुसी लागेको छ। यहाँ नयाँ एउटा घर बनेछ, चिनिँदैन कसको घर हो ठ्याक्कै। बाइकको पनि आवाज जात हुँदैछ यहाँ भाइहरू। इलामको अन्तु डाँडाबाट जस्तै देखिने सूर्योदय यहाँबाट पनि देख्न सकिन्छ, तर अलिकति हाइटमा देखिन्छ यहाँबाट चाहिँ। यस्तो रहेको छ। त्यस ठाउँ चाहिँ यहाँ पनि निकै हाइटमै छ, हाइटमै रहेको ठाउँ हो यो। चिसो निकै हुन्छ, असिना तुसारो पर्छ, हिउँ चाहिँ कहिले काहीँ मात्रै हो। यस्तै रहेको छ। यो चाहिँ हाम्रो यो पुष्प तामाङ दाईको घर हो। चिसो पनि हल्का लागेको छ। यो घर हाम्रो ओख्रेनी माइला तिलक दाईको घर। खै उहाँहरू उठ्नु भएको छैन, यो देखिँदैन। म चाहिँ हल्का यो मर्निङ वाकमा यो बाटोतिर यसो हिँड्दैछु। आलु मकै उम्रिसकेको छ। फागुन आज 25 गते नै यस्तो रहेको छ मकै। निकै छिटो खेती गरिन्छ यहाँ, तर पछि मकै भने फेरि साउन अन्तिम या भदौमा मात्रै हो पाक्ने। मटर खेती निकै लामो समय लाग्छ यो मकै पाक्नलाई। आलु भने असार अन्तिमतिर उत्पादन हुन्छ, खन्न सकिन्छ। आलुको उत्पादन धेरै राम्रो रहन्छ यहाँ। मुख्य आम्दानीको स्रोतहरू यहाँ भनेको अलैँची, आलु, मकै नै हो। कोदो पनि फलाउन सकिन्छ। अलिकति यो चिसो ठाउँ भएर धान खेती भने ठ्याक्कै यहाँ छैन। जुनसुकै एङ्गलबाट हेरिए पनि यो निगुरे डाँडा निकै राम्रो नै छ। सुन्दर एउटा गाउँ छ, भविष्यमा अझ सुन्दर बन्नेछ भन्ने लागेको छ। यहाँबाट दुईटा बाटोहरू छुटिन्छ। यो यतातिर म जहाँ हिँडिरहेको छु यो साम्पाङतिर भने अलिकति यहाँ अगाडिबाट भोजपुर जाने बाटो रहेको छ। आरू फुलेको छ।
अहिले चाहिँ मैले यो निगुरे डाँडाबाट भिडियो लिइरहेको छु। हिजो मैले भनेको हो, यो ठ्याक्कै भोजपुरतिर जाने बाटो चाहिँ यहाँबाट यो टर्निङ भएर यस्तो माथितिर जान्छ। म यता चाम्लादाङतिरबाट यो दिशाबाट आएको। हिजोभन्दा आज चाहिँ अलिकति मौसम क्लियर भएको अवस्था छ। थोरै घाम लागेको छ, हावा पनि हल्का चलिरहेको छ। त्यसैले गर्दाखेरि यो पारीतिरको दृश्य अलिअलि देखिएको छ हिजोभन्दा केही, र पनि राम्रो क्लियर चाहिँ देखिएको छैन। पारी यो कुदाक्काउले, वाछा, यता खारतम छ, अनि यता चाम्लादाङ भइहाल्यो। चाम्लादाङ पनि छेकिएको छ पुरै जङ्गलले। यहाँ तल चाहिँ यो हाम्रो दीपक भुजेल भतिजको घर हो। यहाँ तलतिर राम्रो चिटिक्क बनाउनु भएको छ। मोटर बाटो त्यहीँ अगाडिबाट छ। यहाँबाट आलु उम्रिसकेको छ, आलु मकै, आलु खेती राम्रो हुने गर्दछ यहाँ। यो चाहिँ वस्तु चराउनलाई ग्राउन्ड जस्तो भएको छ। यो पनि व्यक्तिगत जग्गा नै हो, तर अहिले खेती नगरेर बाँझो रहेको छ। यो निकै राम्रो जग्गा, ठ्याक्क यो टपमा पर्छ यहाँ। यहाँनिर यहाँ चाहिँ पहिले खोकमाल्नी भन्ने एकजना आन्टीको घर थियो, अहिले चाहिँ छैन। उहाँहरू बसाइसराई भएर यहाँबाट गइसक्नु भएछ। यहाँबाट यस्तो देखिएको छ।